हाई गाइस, हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आजको मेरो सानो छोटो मिनी ब्लगमा। आजको मेरो सानो छोटो मिनी ब्लगमा के सम्बन्धी कुराहरू रहेको छ भनेर भन्दै जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ हामीहरूको छाना माथि रहेको छ दाल। यो दाल भनेको कालो दाल हो, यसलाई भन्छ कलैको दाल। हामीहरूको भाषामा कलैको दाल भन्छ भनेपछि तपाईँहरूको भाषामा के भन्छ त्यो मलाई थाहा भएन। त्यसै गरी रहेको छ आजको मेरो मिनी ब्लगमा यस्तै सानोतिनो कुराहरू रहेको छन्, जस्तै कि अहिलेको सिजन चल्दैछ सागसब्जी, करेसा बारी खेतमा रोपिने, के के रोपिँदैछ, के के लगाइँदैछ र तपाईँहरूको बारीमा तपाईँहरूले अहिलेसम्म के के लगाइसक्नु भएको छ त। त्यसै गरी मैले अस्ति तपाईँहरूलाई भनिसकेको थिएँ कि मैले पनि एउटा सानो करेसा बारी बनाएको छु, जुन करेसा बारी एकदमै त्यो ठाउँ एकदम बाँझो रहेको थियो, त्यो ठाउँमा केही पनि नरोपिएको र यस्तै बेकारमा फोहोर मैला फ्याँकेर त्यो ठाउँ यस्तै बेकार भइरहेको थियो। त्यो ठाउँलाई मैले खनजोत गरेर एकदमै राम्रोसँगले तयार गरेर मैले चाहिँ त्यहाँ केही लाउन कोसिस प्रयास सानो गरेको छु र त्यसै अनुसार म तपाईँलाई देखाउन गइरहेको छु। त्यहाँ मैले आजसम्म के के लगाइसकेको छु त हेर्न सक्नुहुन्छ साथीहरू। मैले यहाँ एउटा सानो करेसा बारी बनाएको छु, जहाँ यहाँ लसुन रोपेको छ। लसुन रोपेको बारीमा मैले सानोतिनो यो घेरा लगाइदिएको छु। त्यसै गरेर यो घेराको कारण किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ कुखुराहरू छिर्न नसकोस्, पस्न नसकोस् भनेर लगाइदिएको छु। र यसभित्र हेर्न सक्नुहुन्छ यहाँ रोपिएको छ लसुन, मैले रोपेको छु लसुन। लसुन सँगसँगै मैले धनियाँ पनि माथिबाट छरिदिएको छु र लसुन र धनियाँ पनि मजाले पलाउँदैछ। त्यसै अनुसार मैले यहाँ पनि एउटा सानो करेसाबारी बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अहिलेसम्म मैले केही पनि रोपेको छुइनँ, जस्ट मैले तयार पारेको छु, रेडी पारेर राखेको छु। यसमा चाहिँ के रोप्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? मैले चाहिँ यहाँनिर राईको साग रोप्न पाए राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। त्यसै गरी म चाहिँ यहाँ राई साग नै रोप्छु भनेर ठाउँ पनि खाली राखेको छु। र अब हेरौँ त अहिलेसम्म यतिका खेतहरू हामीहरूको बाँझो नै छन् अनि यतिका खेतहरूमा पनि धेरै कुरा रोप्नुपर्ने छँदै नै छ। आलु जस्तो साग, आलुहरू सागहरू जस्तो धेरै लाउनु बाँकी नै छ। जहिले हामीहरूको यो ठुलो बारीमा एकैताल एकैचोटि सागसब्जी लाउन थाल्यौँ, त्यही दिन लाउन थाल्यौँ भने त्यही दिन नै लाएर तपाईँहरूलाई देखाउने छु। त्यति बेरको लागि हस्त टाटा बाई बाई साथीहरू, मेरो ब्लग हेरिदिएकोमा।